सो हेलो एन्ड नमस्कार साथीहरू, welcome back to my YouTube channel. And आजको यस भिडियोमा हामी हेर्नेछौँ नेपालको 10 धेरै पैसा कमाउने ऱ्यापरहरूलाई। अहिलेको समयमा नेपालमा पनि हिपहप ऱ्याप गीतहरूले धेरै दर्शकहरूलाई आफूतिर केन्द्रित गरिरहेको देखिन्छ। आखिर को को हुनुहुन्छ त धेरै इन्कम गर्नुहुने ऱ्यापरहरू? Number 10, mister D.
मान्छे परे एकदम गोबरल्यान्ड, त्यसैले भाग्यले पनि हाने ओभरट्याक। म त मान्छे परे एकदम।
मिस्टर डी आजको दिनहरूमा नेपाली ऱ्यापको विभिन्न सोहरूमा देख्न सकिन्छ। नाच बसन्ती, बौला, बन्दैछ नेपाल, गोबरल्यान्ड जस्तो हिट ऱ्याप गीतहरू गाइसक्नु भएको उहाँले 2015मा आफ्नो युट्युब च्यानल क्रिएट गरेर वार्की पार टाइटल राखेर फर्स्ट सङ राख्नुभएको थियो। मिस्टर डी भनेर चिनिने उहाँको रियल नाम चाहिँ सन्दीप विष्ट हो। उहाँले चाहिँ अहिले पहिला जस्तो खासै गीतहरू ल्याउनु भएको छैन र खासै युट्युबमा एक्टिभ पनि देखिनु हुँदैन, तर पनि पहिलाकै गीतहरूमा भ्युजहरू आउने भएकोले उहाँको युट्युब च्यानलमा लास्ट 30 दिनमा टोटल भ्युज 7 लाखभन्दा माथि आएको देखिन्छ र यसलाई क्यालकुलेट गरेर हेर्दाखेरि उहाँले युट्युब एडसेन्सबाट मात्र 30देखि 40 हजार कमाएको हुनुपर्छ। Number 9, MG tricks.
Yeah, everyone thoughts मेरो लाइफ अति चिल छ। लाग्दैन निन्द्रा राति, खाने गर्छु पिल्स, म खान्छु पिल्स म टु।
अहिलेको समयमा एकदमै राइजमा आइराख्नु भएको एमजी ट्रिक्सले स्लिपिङ पिल्स, तस्बिर, यो सहर रिमिक्स भर्जन जस्ता थुप्रै हिट र धेरै अडियन्सहरूको मनमा बस्न सफल एमजी ट्रिक्सको ग्रोथ युट्युब र रियल लाइफमा पनि देख्न सकिन्छ। उहाँ चाहिँ पहिलाको तुलनामा अहिले धेरै फरक लेभलमा आइपुगिसक्नु भएको छ। उहाँले खासै धेरै भिडियोहरू युट्युबमा राख्नु भएको छैन। उहाँको अडियोले नै एकदमै धेरै दर्शकहरूको मन जित्न सफल भएको छ। उहाँले चाहिँ अहिले आएर मेहनतको फल पाउनु भएको जस्तो देखिन्छ। 2017मा युट्युब च्यानल क्रिएट गरेर उहाँले आफ्नो पहिलो सङ भने ड्यामेज 101 टाइटल राखेर रिलिज गर्नुभएको थियो। उहाँको इन्कमको कुरा गर्दाखेरि केही समय अगाडि भन्दा भ्युज डाउन भएको देखिन्छ र लास्ट 30 दिनमा उहाँको च्यानलमा टोटल भ्युज 7 लाखभन्दा माथि नै आएको देखिन्छ र यसलाई क्यालकुलेट गरेर हेर्दाखेरि महिनामा उहाँले 35देखि 45 हजारसम्म कमाउनु भएको हुनुपर्छ। नम्बर 8, टुकी।
कस्तो छ तिमीलाई, के छ तिम्रो खबर? जति सम्झिन्छौ नि तिमीले, सम्झिरहेको छु त्यसको डबल, सँगै बगिरहेछ माया।
2017मा युट्युब क्रिएट गरेर खोज्दै जवाफ टाइटल गरेको गीत उहाँले फर्स्टमा रिलिज गर्नुभएको थियो। पोखराको सान भनेर चिनिने टुकी रिसेन्ट टाइममा एकदमै धेरै पपुलर हुनुहुन्छ। उहाँको पपुलर सङहरूमा विवस्त, गुनासो, कस्तो छ तिमीलाई आदि रहेको छ र उहाँले चाहिँ नेपाल लगायत इन्टरनेसनल कन्सर्टहरूमा पनि आफ्नो छाप छोडिसक्नु भएको छ र उहाँको युट्युबमा पनि एकदमै राम्रो ग्रोथ भइरहेको देखिन्छ। उहाँले गीतहरू एकदमै ढिलो ड्रप गर्नुहुने भएकोले भिडियोको लिस्टको नम्बर 8मा पर्नुहुन्छ। त्यस्तै उहाँको पनि गएको 30 दिनमा युट्युबमा टोटल भ्युज 1 मिलियन आएको देखिन्छ। उहाँले हाल महिनामा लगभग 50देखि 60 हजारसम्म कमाउनुहुन्छ। Number 7, MC flow.
मेरा शब्दहरू तिमी सधैँ मनमा नै राख, नठान हाम्रो साथ छुट्यो, मन खोली हाँस, हामी सँगै त छौँ नि।
निकै नै पुरानो र पपुलर ऱ्याप सिङ्गर MC flow हाल म्युजिक क्षेत्रमा देखा नपर्नु भए पनि उहाँको पुरानो म्युजिकहरूले नै एकदमै राम्रो भ्युज ल्याएको देखिन्छ। त्यसैले भिडियोको लिस्टको नम्बर 7मा पर्नुहुन्छ। उहाँले चाहिँ 2009मा युट्युब च्यानल क्रिएट गर्नुभएको थियो। उहाँको पपुलर सङहरू हामी सँगै त छौँ नि, लेट डाउन, आज फेरि जस्ता थुप्रै रहेको छ। छुट्टै भाइब र लिरिक्ससँगै धेरै दर्शकहरूको मनमा बस्न सफल एमसी फ्लोको म्युजिक सबैले माया गर्नुहुन्छ। उहाँको रियल नाम भने अनुराग शर्मा हो। उहाँको युट्युब च्यानलमा गएको 30 दिनमा टोटल भ्युज 1 मिलियनभन्दा बढी नै आएको देखिन्छ र यसलाई क्यालकुलेट गरेर हेर्दाखेरि महिनामा लगभग उहाँले 55देखि 65 हजारसम्म कमाउनु भएको हुनुपर्छ। नम्बर 6, लाउरे।
छम्माहरू चारैतिर जम्मा, मलेखुको जोइन्टले आँखा मेरो टम्म, फस्दैछु त्यो केटीको मोहनीको भ्रममा।
एमसी फ्लो जस्तै एकदमै पुरानो र पपुलर ऱ्यापर हुनुहुन्छ लाउरे। उहाँले अहिले गीतहरू एकदमै ढिलो ढिलो आउट गर्नुहुन्छ, तर पनि प्रिभियस सङहरूबाट नै राम्रो भ्युजहरू जेनेरेट भइरहेको देखिन्छ। भर्खरै अगाडि मात्र उहाँले चाहिँ न्यू सङ ड्रप गर्नुभएको थियो र त्यो गीतले पनि राम्रै रिस्पोन्स पाएको देखिन्छ। 2012मा युट्युब च्यानल क्रिएट गर्नुभएको उहाँले फर्स्ट सङ मेरो सोल्टा ड्रप गर्नुभएको थियो। हाल उहाँको पपुलर सङहरूमा सुपारागा, मेरो सोल्टा, नेपपको बाटो जस्ता थुप्रै सङहरू रहेको छ। उहाँले चाहिँ हिमालयन रोडिजको सिजन 1बाट नै जज र लिडरको काम गरिराख्नु भएको छ। उहाँको गएको 30 दिनमा युट्युबमा टोटल भ्युज 1 मिलियनभन्दा बढी नै आएको देखिन्छ र उहाँले महिनामा युट्युब एडसेन्सबाट मात्र महिनामा लगभग 65 हजारको आसपास कमाएको हुनुपर्छ। सो साथीहरू, अब भने लागौँ टप 5को लिस्टतर्फ। त्योभन्दा अगाडि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। नम्बर 5, वाइबा बुद्ध।
तिमीलाई जहिले खुसी राख्न सकिन।
साथीहरू, ऱ्यापसँगै आफ्नो भ्लग भिडियोहरू पनि राख्दै आउनुभएको वाइबा बुद्ध पनि पहिलाको तुलनामा अहिले एकदमै धेरै दर्शकहरूको मनमा राज गर्न सफल हुनुभएको छ। उहाँले चाहिँ ऱ्याप सङमा फिमेलहरूलाई पनि अगाडि लिन केही हेल्प गर्नुभएको जस्तो देखिन्छ। 2019मा युट्युब च्यानल क्रिएट गरेर उहाँले फर्स्ट सङ भने सुन बलात्कारी टाइटल गरेर थिङ शेर्पासँग गाउनुभएको थियो र हालसम्म उहाँले किन, मरिजाउँ, बिउजाउने याद जस्ता थुप्रै हिट ऱ्याप गीतहरू गाइसक्नु भएको छ। उहाँको इन्कमको कुरा गर्ने हो भने गएको 30 दिनमा उहाँको टोटल भ्युज 1.5 मिलियनभन्दा माथि आएको देखिन्छ र उहाँले महिनामा लगभग 70,000 जति कमाउनु भएको हुनुपर्छ। नम्बर 4, डन जी the great.
हाम्रो साथ तोड्न सक्दिन, तिम्रो हात छोड्न सक्दिन।
रावण, सक्दिन गीतहरूबाट एकदमै हाइपमा आउनुभएको डङजी त्यसपछि कहिले पनि आफ्नो हाइपलाई डाउन हुन दिनुभएको छैन। उहाँको अहिले हरेक गीतहरू एकदमै हिट हुने गरेको छ। उहाँको भिडियोग्राफी, लिरिक्स हरेक चिजहरू राम्रो भएको दर्शकहरूको ओपिनियन रहेको छ र उहाँको कन्सर्टहरूमा पनि एकदमै राम्रो क्रेज देख्न सक्छौँ। 2016मा युट्युब क्रिएट गरेर उहाँले ऱ्याप सुन तेरो बाउको टाइटल राखेर फर्स्ट सङ ड्रप गर्नुभएको थियो। उहाँ अहिले युट्युबमा एकदमै एक्टिभ रहेको देखिन्छ। गएको 30 दिनमा उहाँको टोटल भ्युज 2 मिलियनभन्दा माथि आएको देखिन्छ र यो सँगै उहाँले महिनामा लगभग 1 लाखभन्दा माथि नै कमाएको हुनुपर्छ। नम्बर 3, नवाज अन्सारी।
तेरो नक्कली कपाललाई तानेर तालु बनाइदिन्छु बालु। म मान्छेको मासु त खाँदिन सब्जी।
धेरै कन्ट्रोभर्सीहरूमा नदेखिने ऱ्यापर भनेर पनि नवाज अन्सारीलाई चिनिन्छ। उहाँ धेरै बोल्नु हुँदैन र आफ्नो प्यासनलाई फलो गरिराख्नु भएको छ। त्यसैले गर्दा पनि अहिले उहाँ टप 3 को लिस्टमा हुनुहुन्छ। उहाँले आफ्नो कामबाट नै गरेर देखाइराख्नु भएको छ। उहाँको गीतहरूको छोटो छोटो क्लिप्सहरू सोसियल मिडियामा एकदमै धेरै भाइरल भइरहेको हुन्छ। उहाँले 2017मा युट्युब क्रिएट गरेर डेथ किङडम नामक ऱ्याप सङ फर्स्टमा ड्रप गर्नुभएको थियो र हाल उहाँको पपुलर सङहरूमा जङ्गलको भूत, साम्राज्य, गेन्जी आदि रहेको छ। उहाँको इन्कमको कुरा गर्ने हो भने उहाँको लास्ट 30 दिनमा टोटल भ्युज 2 मिलियनभन्दा माथि नै आएको देखिन्छ र उहाँले महिनामा 1,20,000को आसपास कमाउनु भएको हुनुपर्छ। नम्बर 2। साथीहरू, आजको भिडियोको लिस्टको नम्बर 2 मा पर्नु भएको छ यबी the God.
कि डिस ट्र्याकले चले होइन याबी the goat, घाँटीमा आइसोस् लाख त्यसको प्राइस होस्, यसरी उडाउँ पैसा भनुन् मलाई साइको।
यबी the गडको बारेमा खासै धेरै कुरा गरिराख्नु नपर्ला, किनकि सबैलाई थाहा छ यबी the गडको ग्रोथ कस्तो छ। उहाँको हरेक गीतहरू फरक भाइबको हुने गर्छ र हरेक गीतमा उहाँले केही नयाँ टेस्ट अडियन्सलाई दिनुहुन्छ, जसले गर्दा नै उहाँ नेपाली अडियन्सहरूमा एकदमै पपुलर हुनुहुन्छ। उहाँको इन्टरनेसनल कोल्याबदेखि लिएर सबै कोल्याब सङहरू पनि एकदमै पपुलर हुने गर्छ। उहाँले अहिलेसम्म धेरैजनासँग कोल्याब सङहरू गरिसक्नु भएको छ। उहाँले 2018मा युट्युब च्यानल क्रिएट गर्नुभएको थियो र उहाँको पपुलर सङहरूमा लालगाडी, भगवान कहाँ छौ जस्ता थुप्रै रहेको छ। उहाँको युट्युबमा लास्ट 30 दिनमा टोटल भ्युज 2.4 मिलियनभन्दा बढी आएको देखिन्छ र उहाँले अहिले महिनामा लगभग 1,30,000देखि 35,000सम्म कमाउनुहुन्छ। सो साथीहरू, आजको भिडियोको लिस्टको नम्बर 1 मा पर्नु भएको छ 555।
बुढी, म मान्छे निकै रिसाली मुडी, तर माया तिमीलाई निकै गर्छु बुढी।
2013मा युट्युब च्यानल क्रिएट गर्नुभएको 555ले हालसम्म एकदमै धेरै पपुलर सङहरू ड्रप गरिसक्नु भएको छ। अहिले पनि धेरै पपुलर सङहरूको साथै उहाँको पहिलाको म्युजिकबाट पनि एकदमै धेरै ग्रोथ भएको देख्न सकिन्छ। उहाँको पपुलर सङहरूमा बुढी, माया, समाधि जस्ता धेरै सङहरू हिट रहेको छ। अहिले पनि ड्रप भइरहेको गीतहरू पनि पपुलर नै हुने गर्छ र यो सँगै उहाँको लास्ट 30 दिनमा युट्युबमा टोटल भ्युज 3 मिलियनभन्दा बढी आएको देखिन्छ र यो सँगै उहाँ टप 1 मा पनि पर्नु भएको हो र उहाँले चाहिँ महिनामा लगभग युट्युबबाट मात्र 1,50,000 भन्दा माथि इन्कम गर्नुहुन्छ। सो साथीहरू, आजको भिडियो थियो नेपालको 10 धेरै इन्कम गर्ने ऱ्यापरहरू। मैले यो भिडियोमा उहाँहरूको युट्युब इन्कमलाई हेरेर लिस्ट बनाएको थिएँ र यो बाहेक पनि उहाँहरूले विभिन्न एल्बमहरू बेचेर, कन्सर्टहरू गरेर योभन्दा धेरै इन्कम गर्नुहुन्छ। यो भिडियोमा धेरै पुरानो चर्चित ऱ्यापर भिटेन, युनिक पोइट, बालेन जस्ता थुप्रै ऱ्यापरहरूलाई भने जोडिन, किनकि उहाँहरूको इन्कम अहिले युट्युब एडसेन्समा एकदमै डाउनमा रहेको छ, किनकि उहाँहरूले धेरै समयदेखि म्युजिकहरू आफ्नो युट्युबमा अपलोड गर्नुभएको छैन। तर अन्य विभिन्न कन्सर्ट र सोहरूबाट उहाँले इन्कम भने जेनेरेट गरिराख्नु भएको छ र अन्य छुटेको ऱ्यापरहरूलाई अर्को भिडियोमा जोड्ने नै छु भन्दै आजको भिडियो यति नै। See you next video, bye bye.
Flow मेरो 10 टाउके रावण, आतंक बर्साउने कहाँ भन, कमजोर मुटुलाई जा भन, गर्जिन्छ ऱ्याप चाहिँ।